सम्पूर्ण साथीहरूमा नमस्कार है। आज यसो फोन कोट्याउँदै गएको पुरानो भिडियोहरू थुप्रो रहेछ स्टोर भएर बसेको, अनि यसो सोचेँ अहिले फेसबुकको यसो जमाना छ है, भिडियोहरू साझा गर्ने यसो यता त्यता। अनि मैले पनि यसो सोचेँ यो भिडियो त्यत्तिकै राख्नुभन्दा
अघि बस्ने
तपाईँहरू अगाडि साझा गर्छु भनेर चाहिँ कोसिस गरेँ। अनि यो चाहिँ मेरो छोराको लगभग
बाटोमा तिम्रो नजर हेरेर हेरेर
1.5 वर्ष अगाडिको भिडियो हो, तपाईँहरू अगाडि साझा गरेँ है। अनि उसले मेरै गीत गाउने कोसिस गरिरहेको छ, सँगै अन्य गीतहरू पनि। अनि यस्ता भिडियोहरू मसँग धेरै छ, बिस्तारै बिस्तारै तपाईँहरूको अगाडि साझा गर्छु।
एकछिन ल, एकछिन।
के कसो लाग्छ प्रतिक्रिया राख्नु होला। अनि म पनि धेरै स्वस्थ भएको छु तपाईँको माया आशीर्वाद साथ सपोर्टले। अनि डाक्टरको एउटा परामर्श अनुसार अब म पनि बिस्तारै निस्किने कोसिस गर्नेछु, किनभने निस्किनु जरुरी पनि पर्ने भयो।
भयो।
त्यसर्थ सायद मेबी यो महिना त त्यत्तिकै आउँदो महिनादेखि चाहिँ बिस्तारै बिस्तारै निस्किन्छु होला। अनि त्यस्तै छ, अहिले अलिकति चिसोले दुखिरहेको छ। अनि त्यही हो सिलगढीतिरको बसाइ, अनि त्यस्तै छ भनौँ न दुःख सुख। अनि यो भिडियोहरू चाहिँ यसरी पुरानो भिडियो तपाईँहरू अगाडि साझा गर्ने मन भएर चाहिँ एउटा मन पनि बनाएँ, अनि साझा गर्दै गर्छु।
के मलाई थियो खबर खबर खान टान गरन
के कसो लाग्छ प्रतिक्रिया दिनु होला है त है। हस् हुन्छ, thank you.
यो मायाको परसम फिर हेर सके तिमीले भन्ने
के लुगा?
तिमीले भएको तिमीले।
रोटी परेको अरे?
नि के पनि भनेको के थाहा छ?
थाहा छ मलाई।
भन्नु ल। भैया, म थाहा छैन भैया। भैया।